घर छोड्नु भएको अनि?
अनि।
किन, पहिरोकै डरले?
पहिरोकै बस्ने।
ल ल, मिस है, यस्तो जोखिम छ, यस्तो पहिरो छ। हाम्रो पालिकाको हलको स्थिति है यो, दुःखद कुरा हो यो। यहाँ त खुट्टा भाँसिन्छ होला हौ। बिस्तारै खोला घरभित्र पसेको छ सबै। मकैबारी चाहिँ होइन लिपोत भएको छ पहिरोले। यता अहो, यता त भाँसिँदो रहेछ। लगायत स्वागत छ है तपाईँहरूलाई आजको न्यू भ्लगमा। म तपाईँहरूलाई यहाँको बारेमा अपडेट गराउँदैछु। यो फोक्ताङलुङ गाउँपालिकाको कार्यालय परिसर। हिलाम्मे छ बाटो, कताबाट जाने? यो तलको भवनमा पनि र यो घरमा त पुरै हिलै पसेको छ, मुढाहरू छिरेको छ। सो यस्तो छ, पहिरो चाहिँ धेरै माथिबाट आएको रहेछ, ऊ माथिबाट। ल अब ऊ माथि उपर मान्छे छ छैन म गइहेर्छु। पहिरो त खतरै आएको हो आउनु चाहिँ है, ऊ माथि यत्रो पिल्सेर आएको छ। ओहो ल डेन्जर भएको रहेछ है। खुट्टाहरू हिलोमा भाँसिँदैछ होइन। यहाँ भलिबल खेल्थे लु है, भलिबल खेल्ने ठाउँ त लाम्मे ढुङ्गै ढुङ्गा। लड्दै पढ्दै म पनि आइपुगेँ। ग्यारेज त यस्तो छ त हौ। धन्न यतातिर चाहिँ सुरक्षित छन् सबै। बिल्कुल नसोचेको ठाउँमा पहिरो झरेको छ हौ। आम्मामामा, यस्तो तरिकाले धन्न यता सुरक्षित छ। हेलो हेलो, तलबाट आएको तपाईँहरूको ठाउँ झन्डै पो झन्डै पो यहाँ त धराप भएछ होइन। आम्मा, के छ भाउजू, सातो गएन पहिरो जाँदा?
ठिकै छ। अहिले त्यो के यस्तो पुरै खानुहुन्छ है? पहिरो गएर भोकमारी लागेर यस्तो खानु परेन।
पकाउनु न खाउँ। यस्तो खतरा तरिकाले आएको छ पहिरो। आम्मामा है, होसियार रहनुपर्छ है, सुरक्षित हुनुपर्छ, उडाउँछ पहिरोले नत्र। यता पनि भल बाढी चलेछ, यता उँधो जान्छु म अब तलतिर। फोक्ताङलुङ गाउँपालिकाको चाहिँ कार्यालय यहाँ मुनतिर हो, यो लाइनै होइन। पहिरो ऊ माथिबाट यसरी आएको रहेछ। हाम्रो ओम सर ऊ यहाँ तल बार्दैन निक्लिरहेको छ, लान्छ कुन अटेरी नआउनु ओम सर है। ल गाडी बाइकहरूमा पनि हिलो हिलो, यो सबै पुरिएछ आधी जति चाहिँ। यस्तो स्थितिमा सबै लेदो पसेको थियो अरे है। यस्तो ड्रमहरू है, यहाँ गाडी पार्किङ थियो, पालिकाको एम्बुलेन्सहरू होइन। यस्तो स्थितिमा अब म चाहिँ गाउँपालिका परिसरमा आइपुगेँ।
नानीसँग त।
म तपाईँहरूको अवस्थाको बारेमा हल्का बुझ्न आएको हो। एकदमै दुःख लाग्यो पहिरो आएको खबर सुन्न सर, चिन्ता पनि लाग्यो ला भन्ने पनि भयो, तर सब सुरक्षित हुनुहुँदो रहेछ उहाँहरू होइन। उहाँहरूको किचन घरभित्रै हिलो पसेको छ। के छ बहिनीहरू?
ठिकै छ।
ए उता अरू लसुन छ, अरू टन्नै हिलो पसेछ हौ।
लसुन छ।
अह बिताउँछ है, होसियार है, होसियार, बहुत होसियार हुनुपर्छ। गाउँपालिका अध्यक्षज्यू बस्ने घर यही हो। म बस्ने किचन घरकै छेउमा आएको छ हिलो। धन्न धन्न बचिएको छ रहेछ।
हाई।
तिमी पनि त्यो ए तेरो हाई गर।
यो थाङ्ना यता आउनु न, यता यता यता।
कता जानु?
बोल्दैछ मेचेर आयो।
हेलो सानो मान्छे, पहिरोले कसो गल्यो अनि?
हेलो।
पहिरोले कसो गलायो?
हाँसिदेऊ न।
अनि त छाडाहरू, मनकुमारको छोरीहरू, यस्तो नक्कलीहरू, पातर्नीहरू।
हाँसिदिने त। खै हाँसिदिनु? पातर्नी होइन, गीत बनाइदिने अनि मलाई पठाइदिनु।
अर्की यहाँ छे।
जेठी।
आइ, आइ।
कान्छी।
के छ तिम्रो?
ठिकै छ, ठिकै छ।
नो।
हाँसिदिनु न।
तर केही मात्रामा धनको क्षति गरेर झरेको छ। यो घरभित्र सर्लक्क पसेको छ पहिरो, डेन्जर भएको रहेछ। यतै जाँदैछु, डुब्दिनँ होला। खतरा भएको रहेछ। यहाँ त खुट्टा भाँसिन्छ होला हौ। बिस्तारै हाल्नु। आलो आलो यो होइन, यो केवल गएरातिको घटना हो। यस्तो भएको छ है, खोला घरभित्र पसेको छ सबै। मकैबारी चाहिँ होइन लिपोत भएको छ पहिरोले। यता ओहो, यता त भाँसिँदो रहेछ। म असाध्यै डरलाग्दो ठाउँ भएको रहेछ। यता छिर्नु पर्यो। म यता जान्छु भन्दैछु तर जान सकिएला जस्तो छैन। यहाँ पनि कार्यालय थियो खास चाहिँ, यताभित्र त छिर्ने स्थिति नै छैन, यस्तो छ यहाँको अपडेट। यतापट्टि जान्छु म। चेयरहरूको स्थिति यस्तो छ है, बिजोग छ। यो घरभित्र पहिरो पसेको छ। यतातिर पनि चेयर, यता छिरौँ, यताबाट यतातिर जाँदाखेरि हाम्रो गाउँपालिकाको हल चाहिँ यस्तो भएछ। ल है, बर्खाको समयमा बाढी पहिरोले ध्वस्त मस्त बनाएर झरेको छ। हाम्रो गाउँपालिकाको भवन संरचना आदि जस्तो चाहिँ ढुट्टो भएको रहेछ। उँभोपट्टि भित्र पनि हिलो लेदो छिरो। यो घर पनि अत्यन्तै जोखिममा छ, यो पनि जोखिममा छ, उच्च जोखिम भन्नुपर्छ। योभन्दा ठाउँै छैन जोखिम हुने। सो भर्खरै मेरो खुट्टा यहाँ छिरो, यहाँ टेक्दै थिएँ भ्लग गर्दै, सर्लङ्ग छिर्यो। अब यतैबाट झर्ने चाहिँ कोसिस छ मेरो। किन यताबाट झरेको भन्दाखेरि अलिक यस्तो पानी कुदेको ठाउँमा अलिक भाँसिँदैन। ठिक छ, ठिक छ, लडिन। ल है, बिजोग छ पालिकाको भवन। आमा, जस्तै नै हो, जस्तै लु खतम बनाएछ यो। कता लाग्नु भएको तपाईँ? घर छोड्नु भएको अनि?
अनि
किन, पहिरोकै डरले?
पहिरोकै बस्ने उयो नै छैन, स्थिति नै छैन।
स्थिति छैन है। खाना चाहिँ तलै?
तलै।
ल ल ठिक छ है।
हजुर।
कस्तो दुःख लाग्दो कुरा हुनु पनि हो नि, यस्तो जोखिम छ, यस्तो पहिरो छ, घरैभित्रबाट आएको छ होइन, छेउैमा। आमामा डरलाग्दो। ल उता झर्नु भएको, अब तलतिर कहाँ बस्दै हुनुहुन्छ? यस्तो भयो। यता पनि यत्रो लच्केर झरेको छ। अब उता पालिका भवन भन्दै गरेको त्यता चाहिँ केही छैन क्षति। यो पहिरो आउँदाखेरि सबै यतातिर आश्रय लिनुभयो अरे। अनि यस्तो स्थितिमा ल हाम्रो पालिकाको हलको स्थिति है यो। दुःखद कुरा हो यो। यस्तो चिज देखाउने रहर थिएन तर होइन, अब हाम्रो यो यथार्थ हो, घट्यो। यो तपाईँ हाम्रो बसभन्दा धेरै परको कुरा भएको कारणले यो घटना भइसकिसके पछाडि यहाँको अवस्थालाई अवलोकन र यहाँको गतिविधि राख्थ्यौँ भन्ने हिसाबले यहाँको भिडियो गरिरहेको छु। ए, यो घरभित्र छिरेको छ पहिरो। के हो ल है, पालिका केही हप्ताको लागि एकदमै बन्द गरिएको जानकारी सूचना भएको छ। यहाँ पनि एकदमै हिलो लेदो आएको छ। हाम्रो गाउँपालिकाको कार्यालय, अध्यक्षज्यू अर्थात् मेन अफिस, यता त सबै सुरक्षितै छ। अध्यक्ष लगायत उहाँको कार्यकर्ता लगायत उहाँ सुरक्षित, उहाँको टिम। पहिलो कुरा यो पहिरोले कसैलाई पनि क्षति गरेन, मानवीय क्षति चाहिँ भएन, तर भौतिक संरचनाहरू पालिकाको अनि यहाँको स्थानीयको चाहिँ क्षति भएको छ। यस्तै रहेछ। अब म यहाँबाट फर्किँदैछु। सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। दुःखद कुरा हो, फेरि फेरि भेटौँला।